मिल्नुपर्ने व्यक्तिहरू मिलेका छैनन् अथवा रवि लामिछाने, बालेन शाह नयाँ शक्ति भनिएका व्यक्तिहरू मिल्न चाहिरहेका छैनन्, पदको बार्गेनिङ गरिरहेका छन् भने पुराना शक्तिहरू नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेसहरू एक ठाउँमा आउन सक्ने र उनीहरू निर्वाचनमा गएर मत माग्न सक्ने भनेर चर्चा चलाइएको छ। खास के हुन खोजेको? नेपाली जनताहरू चाहिँ अन्यल अवस्थामा भइरहेको बेलामा चाहिँ देशको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ? आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
डाक्टर साहब, मैले भनिहालेँ मिल्नुपर्ने व्यक्तिहरू कोही पनि मिल्न चाहिरहेका छैनन्, पदको बार्गेनिङ गरिरहेका छन्। अहिले पनि रवि लामिछाने र बालेन शाहबीच संवाद भइरहेको छ। त्यो संवादले चाहिँ पहिलो प्रधानमन्त्री को बन्ने निर्वाचनपछि भनेर उहाँहरूको कुरा मिलिरहेको छैन रे। जनताले उनीहरू मिलुन् भन्ने चाहेका छन्, तर उनीहरू मिलेका छैनन्। जनताले जसलाई नमिलुन् है यिनीहरू चाहिँ भोट माग्न नआउन् भनिरहेका छन्, उनीहरू मिलेको अवस्था छ। कसरी हेर्नुहुन्छ यसलाई?
होइन, पदको बार्गेनिङ हुने त अस्वाभाविक होइन। राजनीतिमा सबैले आफ्नो पोजिसन, मेरो स्थान कहाँनिर हुन्छ भनेर त्यो सोध्छन्। तर नेपालको समस्या के छ भने जनताका समस्या समाधान गर्नेतिर भन्दा पनि होइन, राष्ट्रलाई आज आइपरेका समस्याहरूलाई समाधान गर्ने तरिका भन्दाखेरि पनि राजनीतिको ठुलो कभरभित्र मेरो स्थान कहाँनिर हुन्छ र मलाई बेनिफिट हुने ठाउँहरू कहाँ कहाँ हुन्छन् भनेर हेर्ने जुन परम्परा नेपालको राजनीतिमा यो 70 वर्षदेखि चल्यो र त्योभन्दा पहिला पनि एक किसिमले स्वार्थ एउटा पारिवारिक शासन थियो, त्यसलाई हामीले धेरै व्याख्या गर्नु पर्दैन।
हो।
त्यसपछिको जुन राजनीति, राणा शासनको अन्त्यपछिको जुन राजनीति भयो, त्यो राजनीति चाहिँ स्वार्थपरक राजनीति होइन, जनता एकातिर, समस्याहरू अर्कोतिर होइन, तपाईँ समाधान गर्नुपर्ने कुरा अर्कै हुन्छ, तर राजनीतिले चाहिँ स्वार्थ मात्रै खोज्यो, पद मात्रै खोज्यो होइन, आफ्नो लागि मात्रै खोज्यो र जनताको लागि केही खोज्ने स्थिति अहिलेसम्म पनि आएको छैन। तपाईँले भनेको सन्दर्भ पनि यहीसँग ठ्याक्कै मिल्छ।
हो।
हो,
एउटा डाक्टर साहब, यहाँ चाहिँ जनताले चाहिँ अब रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाहहरू मिलेर आयो भने हाम्रा निम्ति चाहिँ केही गर्दैन्थे कि भनेर बिचरा जनता आशय आशमा छन्।
हजुर।
जोसँग पनि जनताले आशा गर्यो तिनी सबैबाट धोका पाएको अवस्था छ। अझै पुराना नै फेरि सत्तामा आउन सक्ने हुन् कि भन्ने चिन्तामा जनताहरू छन्।
यस्तो छ, नयाँ र पुराना भनेर जुन हामी विभेद गरिराखेका छौँ नि, हामीले उमेरको आधारमा भन्यौँ
हो, उमेरको आधारमा भनेका छौँ।
होइन, नयाँ चाहिँ उमेरको आधारमा नयाँ हो भनेर भन्यौँ, नयाँ उमेरको आधारमा हुँदैन। मेरो कटाक्ष त्यसमा हो होइन। नेपालको राजनीति गलत दिशामा किन गयो त भन्दाखेरि नयाँ उमेरको आधारमा पनि हुँदैन, नयाँ महिला वा पुरुष भएको आधारमा पनि हुँदैन, नयाँ होइन छुत अछुतको आधारमा पनि हुँदैन, नयाँ मधेस अथवा पहाडको आधारमा पनि हुँदैन।
हुँदैन।
नयाँ त विचारले पो हुन्छ त, चिन्तनले हुन्छ। पुरानो विचार, पुरानो चिन्तन, पुरानो प्रणाली, पुरानो नीतिले यो देश असफल भयो होइन। हामीलाई समस्याहरू आए पुरानो नीतिले गर्दा हो।
आए।
त्यो पुरानो नीतिलाई फाल्नु पर्यो, पुरानो नीति बदल्नु पर्यो। त्यो बदल्नलाई त नयाँ चिज चाहियो नि त, नयाँ नीति चाहियो होइन।
चाहियो चाहियो चाहियो।
खालि भर्खर दारी जुङ्गा होइन उम्रेको जुङ्गाको रेखी बसेको मान्छे आएर भएन, अथवा सारी चोलो लाउने भएर पनि भएन, अर्थात् म त जनजातिको हुँ भनेर पनि भएन। के चाहियो भने दिमागले नयाँ पोलिसी दिनु पर्यो, नयाँ चिन्तन दिनु पर्यो, नयाँ व्यवहार दिनु पर्यो, नयाँ चरित्र दिनु पर्यो। तर अब यहाँहरूले कसरी देख्नु भएको छ, मेरो आँखाले चाहिँ मैले ठ्याक्कै डिमार्केसन लाउन सक्ने किसिमले यो चाहिँ पुरानो शक्ति हो, यो चाहिँ नयाँ शक्ति हो भन्ने मैले चाहिँ स्थिति देखेको छैन।
भनेपछि को हुन्छ? बालेन शाहहरू, रवि लामिछानेहरू नयाँ होइनन् यिनीहरूकोसँग विचार सिद्धान्त केही पनि नभएर हो, यिनीहरूको पदको बार्गेनिङ मात्रै गरिरहेका हुन् त्यसो भए यिनीहरूले।
त्यसै त नभनौँ होइन, उहाँहरू अब राजनीतिमा आउन खोज्नु भएको छ। तर मलाई मेरो विश्वास के हो भने राजनीति गर्नलाई चिन्तन चाहियो। राजनीति भने चाहिँ सिद्धान्त हो, नीति हो होइन, त्यो चाहिँ नयाँ होस् भने हो। हामीले व्यक्ति नयाँ खोजेर हुँदैन, किनकि व्यक्तिले गर्न केही पनि सक्दैन, पोलिसीले गर्ने हो। पोलिसी नयाँ चाहिन्छ।
नयाँ चाहिन्छ।
चाहे तपाईँ बालेनजी राख्नुहोस्, हर्कजी राख्नुहोस्, अथवा होइन तपाईँले अर्को कुलमानजी राख्नुहोस्, यदि पोलिसी नयाँ आएन, नीति नयाँ आएन, सिद्धान्त नयाँ आएनन् भने अनुभव नयाँ आएनन् भने, अथवा लर्निङको कुरो जुन सिक्ने सिकाइ चाहिँ नयाँ आएन भने तपाईँले मान्छे नयाँ भएर हुँदैन, होइन?
कुलमानजी राखौँ।
बालेनजीकै उमेरका मान्छे एमाले र काङ्ग्रेसमा कम छन् र थुप्रै छन् नि, होइन?
छन्,
फेरि मान्छे भएर हुने पनि होइन रहेछ। एमाले र काङ्ग्रेससँग धेरै मान्छे छन्, थिए।
थिए,
हिजो माओवादीसँग झन्डै 2/3 मेजोरिटी थियो नि, माओवादीसँग पनि थियो नि।
थियो, थियो, हो।
मान्छे असाध्यै थिए उनीहरूसँग। मान्छेको टाउको गनेर पनि हुँदो रहन्छ, मान्छे मसँग धेरै छन् त्यसैले देश मैले विकास गर्छु भन्न पनि हुँदो रहन्छ। के चाहिँदो रहेछ त भन्दाखेरि हामीले थुप्रै कुरो विश्लेषण गर्दै जाँदाखेरि चाहिने त चिन्तन नै रहेछ, चाहिने त सिद्धान्त नै रहेछ। अनि अहिले भइरहेको सिद्धान्तले विकास गर्न सकेन, नयाँ सिद्धान्त के त त्यसो भए भनेर हामीले सिद्धान्तको चर्चा गरेनौँ। यो व्यवहारले जनता खुसी भएनन्, नेताका यी व्यवहारहरूले खुसी भएनन्। कुन चाहिँ व्यवहार राम्रो रहेछ त, कुन चाहिँ चरित्र राम्रो रहेछ त, हामीले त्यसको विषयमा गम्भीर छलफल नगरिकन यदि हामीले खालि नयाँका कुरा गऱ्यौँ, बालेनको नाम लिएर हर्कको नाम लिएर एकछिन मजा त हुन्छ हामीलाई, अथवा गोपीजीको नाम लिएर अर्थात् रविजीको नाम लिएर एकछिन मजा त हुन्छ, तर देशले कोल्टो फेर्न सक्दैन, हामीले चाहेको रूपान्तरण हुन सक्दैन।
म कोबाट यो देशले कोल्टो चाहिँ कोबाट फेर्छ त?
त्यसैले
फेरि पुरानै शक्तिहरू चाहिँ एक ठाउँमा आउन थालेको सम्भावना पनि देखिएको छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन भेटघाट छ, जुन सौहार्य एक किसिमको आत्मीयता जुन देखिएको छ केपीजी ओली र शेरबहादुर देउवाजीको, उहाँहरूको त्यो मुस्कान जुन छ, त्यो मुस्कान र सङ्गतले हेर्दाखेरि त फेरि उहाँहरू त अब हामी नै हो यो देश हाँक्ने, फेरि हाम्रै पोल्टामा आउने भयो भनेर उहाँहरू त मक्ख परिराख्नु भएको छ त डाक्टर साहब।
हो, सही हो, सही हो। किनभने हामीले राष्ट्रपतिले एउटा गल्ती के गर्नुभएको छ भने उहाँले आफूलाई सेफ ल्यान्डिङ गराउनको लागि र परम्परागत शक्तिहरूलाई पुनः स्थापना गर्नको लागि उहाँले 6 महिने म्याद दिनुभयो, होइन?
ओ
म्यादी सरकार बनाइदिनु भयो, उहाँले
म्यादी सरकार बनाइदिनु भयो, म्यादी प्रहरी बनाए जस्तै म्यादी सरकार।
म्यादी सरकार बनाइदिनु भयो। म्यादी सरकारले के गरिदियो त भन्दाखेरि निर्वाचन गर्नुपर्ने बाध्यता भयो 6 महिनामा। 6 महिनामा उहाँहरूले 70 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्ट पार्टीले 70 वर्षदेखि अभ्यास गरेको राजनीति त गाउँ गाउँमा छ नि त, उनीहरूको जरा हल्ल्या त छैन, उनीहरू त बलियोसँग जरा गाडेर बसेका छन्।
छैन,
र यो अस्तिको जुन जेनजीको विद्रोह हो, यो विद्रोह सहर केन्द्रित विद्रोह थियो,
सहर केन्द्रित विद्रोह थियो।
यो गाउँमा पुगेको छैन। र आज पनि गाउँमा त काङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी भनौँ न अहिले, होइन, उहाँहरू नै हुनुहुन्छ नि, प्रचण्डका कार्यकर्ता नै हुनुहुन्छ नि घर घरमै, होइन?
अहिलेको नेपाली कम्युनिस्ट पार्टी प्रचण्डका कार्यकर्ता। ओ ओ
नयाँ शक्ति त पुगिसकेको छैन जसले विद्रोह गर्यो, जसले यो देशलाई ट्रान्सफर गर्न चाहन्छ, त्यो शक्ति त गाउँमा पुग्नै पाएको छैन, होइन?
पुग्नै पाएको छैन। ओ
हो, यस्तो अवस्थामा निर्वाचन हुँदा के हुन्छ त भन्दाखेरि त्यही पुराना शक्तिहरू आउने हो, पुरानै चिन्तन आउने हो, होइन? शेरबहादुरजीको ठाउँमा गगनजी आउनु होला, तर गगन थापाले परिवर्तन गर्न सक्नुहुन्न, किन काङ्ग्रेसको नीतिमा परिवर्तन आएको छैन।
होइन डाक्टर साहब, एउटा कुरा गगन थापाको कुराकानी गरिहाल्यौँ हामीले। गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ के भन्नुभएछ भने काङ्ग्रेसको महाधिवेशन भएन, काङ्ग्रेसको विचारधाराहरू परिवर्तन भएनन् भने हामी चाहिँ चुनाव लड्दैनौँ संसदीय दलको भनेर उहाँहरूले चाहिँ घोषणा गर्नुभएछ। नयाँलाई प्राथमिकता दिन्छौँ भनेर पनि भन्नुभएछ। नयाँलाई प्राथमिकता दिनका निम्ति उहाँहरूले चुनाव नलड्ने घोषणा गर्नुभएको हो कि अब हामी पनि फेरि गयौँ भने चुनाव हार्न सक्ने सम्भावना छ, त्यही माथि फेरि हामीले पुरानै लखेटिने सम्भावना देखेर चाहिँ उहाँहरू चुनाव लड्न नखोज्नु भएको, कसरी हेर्नुहुन्छ यो घटनालाई चाहिँ?
होइन, त्यो त हेर्नुहोस्, काङ्ग्रेसका अहिलेका जुन दुईजना महामन्त्रीहरू हुनुहुन्छ उहाँहरू स्टन्टबाज हो,
ए उहाँहरूको स्टन्ट बाज हो?
एकदमै ठुलो राजनीतिमा ठुलो स्टन्ट गर्ने मान्छे हो गगनजी।
गगनजी।
सबैलाई स्याक गर्दै महामन्त्री हुनुभएको छ, होइन?
ओ
स्टन्ट गर्दै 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 महामन्त्री हुनुभएको, किनकि काङ्ग्रेसको परम्परा सबै ब्रेक गरेर उहाँ हुनुभएको छ, होइन? काङ्ग्रेसहरू त बुढा बुढा राजनीतिमा स्थापित, होइन, बुढो भएपछि जाने संस्था हो त्यो, प्रमोसन हुँदै हुँदै जानुपर्ने संस्था हो त्यो, कर्मचारीको ब्युरोक्रेटिक स्ट्रक्चर हो नेपाली काङ्ग्रेसको, नेकपा एमालेको।
ओ संस्था हो।
त्यहाँ युवा तन्नेरी भएका मान्छे पुग्नै सक्दैनन्, तर उहाँले विभिन्न किसिमको राजनीतिक पोलिटिकल स्टन्ट गर्दै त्यहाँ पुग्नु भएको छ। त्यसैले यो उहाँको अर्को स्टन्ट हुन सक्छ यदि त्यही भन्नुभएको भएदेखि। अन्यथा नेपाली काङ्ग्रेसको नीतिमा परिवर्तन आउने मैले कुनै सम्भावना देखेको छैन, नेकपा एमालेको नीतिमा कुनै परिवर्तन आउने सम्भावना मैले देखेको छैन। माओवादी भनौँ न,
नेपाली कम्युनिस्ट पार्टी।
प्रचण्डजीको नीतिमा कुनै परिवर्तन आउनेवाला छैन। उहाँले धम्क्याउने नै हो, उहाँले आतङ्क नै सिर्जना गर्ने हो, होइन? र समाजलाई आतङ्कित पारेरै आफ्नो पक्षमा समाजलाई बाध्यता गराउने हो, आफ्नो पक्षमा पार्ने प्रचण्डजीको रोलै यही हो। त्यसैले मैले यी पुराना राजनीतिक दलहरूसँग होइन विचार परिवर्तन नभएको, सङ्गठन उहाँहरूको दह्रो भइरहेको र उनका मान्छेहरूले कार्यकर्ताहरूले विद्रोह नगरेको, एज it is बसिरहेको स्थितिमा र नयाँ शक्ति स्थापित भइ नसकेको यस्तो अवस्थामा अब 2 महिनाभित्र हुने चुनावले अरू कोही शक्ति आउँछ र मान्छेले भोट त हाल्छन्, उहाँ नै आउने हो, उहाँहरू नै आउने हो। त्यसो गर्दाखेरि पार्लियामेन्ट 2-4 सिट गगनजीले के अरे यो उज्यालो नेपालवालाले ल्याउला, 2-4 सिट कुलमानजीले के अरे बालेनजीले ल्याउला, केही सिट रविजीहरूको पार्टीले ल्याउला, तर पार्लियामेन्ट त हङ हुन्छ।
कुलमानले रविहरूले ल्याउलान्।
काङ्ग्रेस एमाले माओवादी पनि त्यत्तिकै दह्रोसँग उपस्थिति हुन्छ, सङ्ख्या त्यही छ, समानुपातिक निर्वाचन त्यही छ, उहाँहरूले भोट त ल्याउनुहुन्छ। त्यसो गर्दाखेरि पार्लियामेन्ट हङ हुन्छ। हङ पार्लियामेन्ट भइसकेपछि 6-6 महिनामा सरकार चेन्ज हुन्छ। त्यसो गर्दाखेरि नेपाल थप अस्थिर हुन्छ।
अब डाक्टर साहब, तपाईँले थप अस्थिर हुन्छ भनिराख्नु भएको छ। फागुन 21 गतिको निर्वाचन हुने अथवा नहुने भनेर दोधार भइरहेको अवस्था छ। कोही हुन्छ भनिरहेका छन्, कोही हुँदैन भनिरहेका छन्। तर खासमा चाहिँ तपाईँले चाहिँ फागुन 21 गतिको निर्वाचन हुन्छ भन्नुहुन्छ कि हुँदैन भन्नुहुन्छ, कसरी हेर्नु भएको छ?
होइन, चुनावको लागि चुनाव गर्न त हुन्छ, किनकि नेपालमा चुनाव नभएको होइन नि।
हुन्छ।
अहिले जति पनि पार्टीहरू स्थापित भएका छन्, सरकार बनाएका छन्, नेपालको एउटा होइन दुनियाँलाई देखाउन झुक्याउने कुरो के हो भने निर्वाचित सरकार भन्ने नै हो संसारभरि, होइन?
संसारभरि नै।
यसले आर्थिक परिवर्तनका एजेन्डा कहिल्यै बोक्नु नपर्ने, एउटा निर्वाचन सकिएपछि अर्को निर्वाचनको तयारी गर्न थाल्ने, सरकारमा जाने र अर्को निर्वाचनको तयारी गर्ने, निर्वाचन टु निर्वाचन, बिचमा कुनै इस्युजहरू जनताका समस्याहरू समाधान गर्नु नपर्ने, त्यो त अभ्यास हामी कहाँ हुँदै आएको छ नि। त्यसैले यो चुनावले पनि त्यही एउटा चुनावको निरन्तरता गर्ने मात्रै हो। एउटा हिजो अस्ति होइन 79मा भएको चुनाव अब 82मा हुँदैछ, होइन,
84मा हुन पर्ने चुनाव अगाडि सर्यो।
अगाडि सर्यो। यो चुनावले नेपाली जनताको स्पिरिटलाई, भावनालाई क्यारी गर्न सक्दैन, त्यहाँ जसले जिते पनि। त्यसैले हामीले के भन्यो भने खास गरिकन नेपाल लिबरल पार्टीले, हामी त लिबरल मान्छे हौँ होइन, हामी बन्दुक पनि बोक्दैनौँ होइन, हामी त भन्ने हो पिपुललाई एजुकेट गर्न चाहन्छौँ हामी। हामीले के भनेका छौँ भने अहिले फलाम तातेको छ होइन, मोमेन्टको रापताप अझ बाँकी छ, यतिखेर संविधानमा संशोधन गरौँ, हामीसँग राष्ट्रिय सभा पनि छ, संविधान संशोधन गरौँ सर्वदलीय सहमतिमा होइन, सर्वपक्षीय सहमतिमा संविधान संशोधन गरौँ। र त्यो संशोधन गर्दाखेरि हामीलाई नचाहिने कुराहरू सबै हटाइदिउँ। जस्तै हामीलाई राष्ट्रिय सभा चाहिँदैन,
राष्ट्रिय सभा चाहिँदैन, राष्ट्रिय सभाबाटै हटाउँ त्यसो भए।
राष्ट्रिय सभा हटाइदिउँ होइन, राष्ट्रिय सभा हामीलाई चाहिँदैन, तपाईँको प्रतिनिधि सभा यत्रो ठुलो प्रतिनिधि सभा चाहिँदैन, त्यो हटाइदिउँ।
अनि प्रदेश चाहिँ?
प्रदेश चाहिँदैन, त्यो प्रदेश पनि चाहिँदैन।
प्रदेश पनि चाहिँदैन? अस्तिसम्म तपाईँ प्रदेश चाहिन्छ भन्दै हुनुहुन्थ्यो, फेरि प्रदेश चाहिँ किन चाहिँदैन?
होइन, छैन छैन, मैले कहिल्यै प्रदेश चाहिन्छ भनेको छैन। तपाईँलाई एउटा म क्लियर गर्न चाहन्छु, मैले प्रदेश चाहिन्छ भनेको किन चाहिन्छ भनेको भने हामीसँग फेडरलिजम छ होइन, फेडरलिजमबाट नेपाल पछाडि हट्न सक्दैन अब होइन, सङ्घात्मकताबाट हामी पछाडि हट्दैनौँ। तर हामीसँग 3 टायरको फेडरलिजम छ अहिले, 3 तहको सङ्घीय सरकार छ, संरचना छ, 3 तहको संरचना छ।
सरकार छ, तीन तहको सरकार छ, संरचना छ।
हामीले के भन्यौँ भने केन्द्रको संरचना, सिंहदरबारको संरचना एज it is राखौँ र जुन स्थानीय सरकार छन् यसलाई घटाएर ठुल्ठुला स्थानीय सरकार बनाइदिउँ, बलियो सरकार बनाऊ।
बलियो सरकार बनाऊ,
त्यसो गर्दा प्रदेश चाहिँदैन र प्रदेश चाहिँ दलालीगिरी गर्ने ठाउँ हो, तलतिर पनि बार्गेनिङ गर्ने, मासतिर पनि बार्गेनिङ गर्ने, अनिखेरि विभिन्न किसिमका आपराधिक चरित्र भएका मानिसहरूले त्यो होइन साधन र स्रोत क्याप्चर गरेर सरकारको नाउँमा झन्डा हल्लाउँदै साधन र स्रोत क्याप्चर गर्ने काम भयो, त्यो माध्यम भयो।
माध्यम भयो।
त्यसैले अभ्यासबाट नेपालको अभ्यासमा प्रदेश संरचना चाहिँ बढी भयो। त्यसैले प्रदेश संरचना खारेज गरौँ र प्रदेशले गर्दै आएको अधिकार चाहिँ स्थानीय तहलाई दिउँ, स्थानीय सरकारलाई दिउँ र स्थानीय सरकार पनि घटाउँ। यत्तिको स्थानीय सरकार धेरै हुनु हुँदैन। हामी लिबरलहरू चाहिँ सरकार धेरै हुनुपर्छ भन्दैनौँ, सरकार सानो हुनुपर्छ, सरकार ओपन खुल्ला हुनुपर्छ, सरकार एकाउन्टेबल हुनुपर्छ भन्छौँ हामी। कानुनी शासन सानो सरकारले मात्रै लागू गर्न सक्छ। ठुलो सरकार भयो भने कानुनी शासनको हुर्मुत, जनताले न्याय पाउँदैनन्, हुर्मुत लिन्छ होइन।
जनताले न्याय पाउँदैनन्। ओके। अँ अँ
त्यहाँमाथि तपाईँको संसद पनि ठुलो, अनिखेरि प्रदेश सरकार सांसद प्रदेश सभा पनि ठुला होइन, स्थानीय त्यत्तिकै ठुला हुने हो भने तपाईँले त्यहाँ आपराधिक मान्छेहरू आउने भए र त्यो आपराधिक मान्छेहरूले चाहिँ कानुन बनाएर जनताले न्याय पाउँदैनन् होइन।
अँ अँ अँ
त्यसैले हामीले के भन्यौँ भने पार्लियामेन्टमा आपराधिक चरित्रका मान्छेहरू जाने र ती मान्छेहरूले कानुन बनाउने हो भने जनताले न्याय कहिले पाउँदैनन्। त्यसैले त्यो चाहे त्यो फाइनेन्सियल फ्रड होस्, चाहे क्रिमिनल केस होस्, चाहे रेप केस होस् होइन, चाहे अनेक किसिमका जुन होइन राष्ट्रले उनीहरूको विरुद्ध जुन जुन मुद्दा लगाएको छ त्यस्ता मान्छेहरू, तिनीहरूलाई त आपराधिक मान्छे भन्छौँ नि हामी त। कानुनले अपराध ठहराएकालाई हामी लिबरलहरू अपराधी नै भन्छौँ, जबसम्म ऊ अपराधी नभएको प्रमाणित हुँदैन। किनकि उसलाई पुलिसले, सिआइबीले, अदालतले, तपाईँको होइन अख्तियारले उसलाई अपराधी भनेर करार गरिसक्यो, जस्टिस हुन त बाँकी छ, उसलाई न्यायले त गर्न बाँकी छ।
बाँकी छ, बाँकी बाँकी छ।
हामी चाहिँ के सोच्छौँ भने यी सरकारका अङ्गहरू, स्टेटका निकायहरूले एकचोटि कसैलाई चोर भनेर समातिसकेपछि चोर हो कि होइन भनेर उसले पुष्टि गर्ने हो।
अँ
उसले पुष्टि नगरन्जेल हामी लिबरलहरू चोरै हो भन्छौँ, तिमी चोर नै हो भन्छौँ, यो हाम्रो संस्कार हो। त्यसैले हामीले के भन्यौँ भने यस्ता मान्छेहरू यहाँ त चोरेर पनि सांसद हुन्छ, हत्या गरेर सांसद हुन पाइन्छ, लुटेर सांसद हुन पाइन्छ होइन, होइन अर्का दुनियाँको पैसा खाएर पनि सांसद हुन पाइन्छ, फुर्ती लाउँदा हिँड्न पाइन्छ।
लुटेर सांसद, बलात्कार गरेरका पनि सांसद बने त यहाँ त। अँ अँ
हामी के भन्छौँ भने यस्तालाई फ्रडै भन्छौँ हामी, र प्रमाणित गर्ने काम चाहिँ उसको हो, उसले प्रमाणित गर्नुपर्छ म निष्कलङ्कित छु भनेर।
अँ
तपाईँले त्यो अदालतको आदेश नआउन्जेल होइन, काङ्ग्रेस र कम्युनिस्टहरूभन्दा हामी फरक के छौँ भने उनीहरू चाहिँ आदेश पर्खिनुपर्छ, त्यहाँ नआउन्जेल ऊ निष्कलङ्कित हुन्छ भन्छौँ। हामी त्यसो भन्दैनौँ। हामी चाहिँ सरकारी निकायले तँ फ्रड होस् भनिसकेपछि तिमी फ्रड हो, तिमीले जस्टिफाई चाहिँ तिमीले गर्नुपर्छ, फ्रड हो कि होइन भनेर जस्टिफिकेसन तिमीले दिने हो र त्यो अदालतले प्रमाणित गरिदिनुपर्छ। होइन भने पुलिसले त्यसै मान्छे समाउँदैन, फ्रड भएपछि मान्छे समाउने हो। पुलिसले समातेको मान्छेलाई हामी महामानव रहेछौ भनेर हामी नमस्कार गर्दैनौँ, त्यो जोसुकै होस्।
पुलिसले। त्यसो भए डाक्टर साहब, तपाईँहरूले त यो भनिराख्नु भएको छ महामानव अथवा हामीले फ्रड भन्दैनौँ भनिराख्नु भएको छ र प्रदेश संरचना खारेज हुनुपर्छ, स्थानीयलाई बलियो पनि बनाउनुपर्छ भनिराख्नु भएको छ। कता कता प्रदेश संरचना हट्यो भने त देशै टुक्रिन सक्ने सम्भावना पनि त छ भन्ने आवाजहरू उठिरहेका छन् नि त।
त्यस्तो छैन, होइन, त्यो त तर्साको
तपाईँलाई म अलिकति अवगत पनि गराउन चाहन्छु। केही समय अगाडि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले यदि प्रदेश संरचना हटाइयो, प्रदेश संरचना चाहिँ फालियो भने हामी ठुलो द्वन्द्व गर्छौँ, हामी छुट्टिन्छौँ, हामी छुट्टै राज्य बनाउँछौँ भन्ने एउटा अभिव्यक्ति त उहाँले दिनुभएको थियो नि त। यसलाई कसरी लिनुहुन्छ? कोही छुट्टै राज्य चाहिन्छ भन्छ नेपाललाई, कसैले चाहिँ देशै टुक्र्याउनुपर्छ भन्ने अभिव्यक्ति पनि दिन थालेका छन्। फेरि प्रदेश संरचना हटाइयो भने त ठुलो सङ्कटमा हामी फस्दैनौँ र?
होइन। यो यस्तो किन हुन्छ भने सरकार जब कमजोर हुन्छ, सरकार कमजोर कहिले हुन्छ भन्दा जनता जब कमजोर हुन्छन्। सरकार भने जनताको बलमा टिक्ने हो। कमजोर जनता भएको देशमा सरकार बलियो हुनै सक्दैन। सेनाले पुलिसले सरकारलाई बलियो पार्ने होइन, जनमतले पार्ने हो। र जनता जति बलिया भए सरकार त्यत्तिकै बलियो हुन्छ। अमेरिकी जनता बलिया छन्, त्यसैले अमेरिकाको सरकार पनि बलियो छ। ड्याङ ड्याङ तेरो देशको सीमा नै सिद्ध्याइदिन्छु भन्छ नि उसले, किन सक्यो त्यो भन्नलाई? दुनियाँले एकापट्टि हुँदा अमेरिका किन एक्लै पनि उभिन स्ट्यान्ड गर्छ? र आज संसारको सबभन्दा बेसी डलर स्ट्रङ कसैको छ भने, मुद्रा बलियो कसैको छ भने अमेरिकाको मुद्रा सबभन्दा संसारको बलियो छ।
त्यो अमेरिकाको हो।
र सरकारको बल हेर्ने चाहिँ मुद्राबाट हो, पैसाबाट हो, उसको पैसा बलियो छ। किन भयो त यस्तो भन्दाखेरि त्यहाँ जनता बलिया छन्। हामीले के भन्यौँ भने हामी लिबरलहरूले खास गरिकन जनतालाई बलियो पारौँ न, सरकार त त्यसै बलियो भइहाल्छ नि। तर यहाँ ध्यान के छ, सरकार बलियो हुनुपर्छ, जनता कमजोर भयो नि, जनता झुप्रोमा बस्ने जनता, खान नपाउने जनता, लुगा लगाउन नपाउने जनता, बोल्न नपाउने जनता, भोटिङ राइट पनि नभएका जनता, लगभग 1/3 जनताले भोट हाल्न पाउँदैनन् नेपालमा।
नेपालमा चाहिँ किन किन?
नेपालमा 1/3ले, मोर देन 1/3 भन्नुहोस् न, किनभने ठुलो सङ्ख्यामा बाहिर छन्, तिनले भोट हाल्न पाउँदैनन्। ठुलो सङ्ख्यामा सहरमा मान्छे केन्द्रित छन्, काठमाडौँमा, विराटनगरमा, होइन, ती विभिन्न जिल्लाबाट आएका छन्, तिनले भोट हाल्न पाउँदैनन्, पुरानै ठाउँमा जानुपर्छ।
हो, किनभने आफ्नै पुरानै ठाउँमा जानुपर्छ भोट हाल्नका।
तपाईँ 1/3 भोट हाल्न पाउँदैनन् नेपालमा, झन्डै 40% मान्छेले नेपालमा भोट हाल्न पाउँदैनन्, भोटिङ राइटै छैन। भनेको फन्डामेन्टल डेमोक्रेसीको फन्डामेन्टल कुरो हो भोटिङ राइट, होइन, त्यही त पाउँदैनन्। भनेपछि जुन देशका जनता यति कमजोर हुन्छन्, खान पाउँदैनन्, लाउन पाउँदैनन्, भोटिङ राइट छैन, होइन, फाइनेन्सियल फ्रिडम छैन, लोन पाउँदैनन्, उद्योग धन्दा कल कारखाना खोल्छु भने पाउँदैनन्, हो त्यस्तो देशका कमजोर जनताबाट बनेको सरकार चाहिँ धनी हुन्छ र बलियो हुन्छ र?
पाउँदैन।
हुँदैन। त्यसैले सरकार जब कमजोर हुन्छ त्यसपछि यस्ता टेरोरिस्टहरू, हामी देश टुक्र्याउनेहरूलाई, होइन, सेपरेटिस्टहरूलाई, होइन, समाजलाई आतङ्क सिर्जना गरेर समाजलाई क्याप्चर गर्न खोज्नेहरूलाई हाम्रो भाषामा हामी आतङ्ककारी नै भन्छौँ, हामी टेरोरिस्ट नै भन्छौँ। अब यदि लिबरलहरूको सरकार बन्ने हो भने त टेरोरिस्टहरूलाई टेरोरिस्टकै व्यवहार गरिन्छ, तर यहाँ त काङ्ग्रेस र कम्युनिस्ट आफै टेरोरिस्ट हुन्, किनभने उनीहरू आतङ्कको राजनीति गर्छन्, जनतालाई एक्ज्याक्टली जनतालाई आतङ्कमा पारेर राजनीति गर्ने सबै टेरोरिस्ट हुन् हाम्रो नजरमा।
कसरी टेररिस्ट हुने यिनीहरू? काङ्ग्रेस र एमालेहरू चाहिँ।
त्यो सोसलिस्ट सिद्धान्तको होस्, त्यो कम्युनिस्ट सिद्धान्तको होस्, त्यो मोनार्किस्ट होस्, यदि त्यसले जनतालाई आतङ्कित पारेर आफ्नो आइडियोलोजीलाई आइडियोलोजिकल इन्फ्लुएन्स गराउन चाहन्छ भने हाम्रो नजरमा, हामी लिबरलहरूको नजरमा they all are terrorist र आतङ्ककारीलाई आतङ्ककारीकै व्यवहार गरिन्छ। त्यहाँ पुलिस डिसिप्लिन हुनु पर्दैन, त्यहाँ सेना डिसिप्लिन हुनु पर्दैन।
त्यसो भए डाक्टर साहब, तपाईँको भनाइलाई नै सापट लिएर भन्दाखेरि चाहिँ जसरी केपी शर्मा ओलीज्यूले केही समय अगाडि के भन्नुभएको थियो भने म गोली खान तयार छु तर यो आयोगलाई म बयान दिँदिनँ, म बयानै दिन्न। रमेश लेखक त बयान दिनका लागि सोमबार जाँदै हुनुहुन्छ, तर उहाँले चाहिँ म बयान दिँदिनँ, म गोली खान तयार छु, यो आयोगलाई पनि मान्दिनँ भन्नुको कारण नै उसका पछाडि, केपी शर्मा ओलीका पछाडि चाहिँ उनका कार्यकर्ता भएको दम्बले भने हुन् अथवा म जे पनि गर्न सक्छु भनेर भने हुन् कि यो सरकारलाई कमजोर देखाउनका निम्ति भने हुन्, कसरी हेर्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो सरकार त एउटा एक किसिमले एउटा स्थितिमा बनेको सरकार हो, योसँग जनमत छैन, यसको जनमतको स्ट्रेन्थ छैन, क्रान्तिको बाई प्रोडक्ट हो यो एउटा विद्रोहको बाई प्रोडक्टको रूपमा आएको सरकार हो, यो सरकारको रुट छैन, त्यसैले यसलाई त समर्थन गरिदिएको हो जम्मैले।
छैन।
यदि कुनै एउटा राजनैतिक दल यसको विरुद्ध जान्छ भने यो सरकार टिक्दैन, होइन?
टिक्दैन। ओके।
तर यसबाट द्वन्द्व समाधान हुँदैन नेपालको, तपाईँले यो पनि कुरा बुझ्नुपर्छ, होइन? यो सरकार हटायौँ हामीले, सपोज नेकपा एमाले 2 दिन नेपाल बन्दको घोषणा गरो अथवा आन्दोलनको घोषणा गरो, किनभने उसले त उसँग ब्युरोक्रेसी छ्यापछ्याप्ती एमालेका छन्, ब्युरोक्रेसी ठप्प पारिदिन सक्छ उसले, यातायात मजदुर यातायात क्षेत्रमा उनीहरू छन्, यातायात ठप्प पार्न सक्छन्, व्यवसाय बन्द व्यवसाय व्यापार एमालेका होइन क्याडरहरू हुनुहुन्छ, उहाँहरूले बन्द व्यापार व्यवसाय ठ्याप्पै पारिदिन सक्नुहुन्छ सटर बन्द गरेर, उहाँहरूले त्यो क्षमता राख्नुहुन्छ। तर यो सरकारसँग त्यो क्षमता छैन। अब यो सरकारसँग त्यो मात्रै क्षमता होइन, यो सरकारसँग खुलाउने क्षमता पनि छैन। किन? योसँग आफ्नो उत्पादन छैन देशमा, प्रसारणका लाइनहरू छैनन् योसँग, खाद्यान्न पुर्याउनलाई यसले आफ्नो नेटवर्किङ छैन योसँग, के छ योसँग?
केही पनि छैन।
के पनि छैन। यसले चल्ने एउटा गाडी छ प्रधानमन्त्रीसँग, एउटा झन्डा छ, अरू के छ?
त्यति मात्रै छ, त्यति मात्रै हो।
बेसरी यो प्रधानमन्त्रीको विरुद्ध कसैले नारा लगाइदियो भने पुलिस र सेनाले पनि हात उठाइदिन्छ र भन्छ स्टेप डाउन गर्नुहोस् है, म त सक्दिनँ तपाईँलाई जोगाउन भनिदिन्छ। देश त यही हो, होइन? यो कुरो केपीजीलाई राम्रोसँग थाहा छ, यो कमजोर देश होइन, उहाँहरूलाई थाहा छ। त्यसैले उहाँहरूले बयान दिन्न अथवा होइन यस्ता कुराहरू स्वाभाविक रूपमा गर्नुहुन्छ। तर यो देशको हितको निम्ति केपीजीले बयान दिनु राम्रो हुन्छ, दिने नदिने उहाँको कुरा हो, तर उहाँले दिँदा उहाँको अवमूल्यन हुँदैन, उहाँको हाइट घट्दैन, उहाँको हाइट बढ्छ।
तर ओके।
किनभने यसलाई अर्को किसिमले हेरौँ होइन, केपीजीलाई लाग्न सक्छ उहाँलाई कि मलाई थुन्ने प्रयत्न हुनसक्छ अथवा हामीलाई कर्नरिङ गर्न खोजेको हुनसक्छ भन्ने हुनसक्छ, तर यसलाई अर्को पाटोबाट हेरौँ न। केपीजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँले राजीनामा दिनुभन्दा अगाडि भटाभटी गोली चलेर मान्छे मरेका छन्। त्यो गोली कसले चलायो त्यो त उहाँलाई थाहा हुन्छ नि त, उहाँ त प्राइम मिनिस्टर हो नि त, सिटिङ प्राइम मिनिस्टर हो। केपीजीले आदेश नदिया नै हुनसक्छ, एकछिन मानौँ न, एजम्सन गरौँ, प्रधानमन्त्रीले आदेश नदिया हुनसक्छ, अनि कसको आदेशमा गोली चल्यो त?
आदेश नदिएको पनि हुन।
त्यो कुरो त जनताले थाहा पाउनु पर्यो नि त।
अँ
को मान्छे रहेछ भटाभटी मान्छे मार्ने ताकत दिएर को चाहिँ बस्या रहेछ त त्यो भिडमा, होइन?
अँ अँ
गोलीको पनि कुरो अनेक कुरो आएको छ, होइन? एउटा कुरो त्यो जनताले थाहा पाउनुपर्छ।
अँ
त्यसको निम्ति प्राइम मिनिस्टरको बयान आवश्यक हुन्छ, पहिलो नम्बर।
ओके ओके।
दोस्रो नम्बरमा केपीजीले राजीनामा गरिसकेपछि उहाँ एडहक सरकार बन्नुभयो हो, त्यो एडहक सरकार हो, तदर्थ सरकार हुँदाखेरि व्यापक रूपमा आग लागि भएको छ। इन्फर्मेसन त उहाँले प्राप्त गर्नु भएको छ नि त, होइन?
ओहो ओ अँ
आग लागेमा को को संलग्न थिए? जिउँदै मान्छेलाई मारिएको छ, जलाइएको छ, त्यहाँ जलाउनेमा संलग्न को को थियो?
जिउँदै मान्छेलाई जलाइएको छ। अँ
उहाँसँग त सिआइबी छ त्यतिखेरसम्म, उहाँसँग पुलिसका सबै निकायहरू,
अँ प्रहरी छ, नेपाली सेना छ, सबै छ।
होइन? हो, होइन? हो, यो इन्फर्मेसन त उहाँलाई छ नि त, उहाँले सेयर त गर्नु पर्यो त, होइन?
अँ अँ अँ
कि त उहाँ पनि कन्सपिरेसी नै होइन,
होइन, उहाँ त्यो गर्नुपर्ने हो, तर उहाँको आडम्बा अथवा दम्ब भनौँ अथवा के भनौँ, म त गर्दिनँ भन्नुहुन्छ नि त।
अनि उहाँले नगरी सुख पाउनुहुन्न। यदि उहाँले गर्नु भएन भने नेपालको जुन षड्यन्त्रकारी राजनीति हो, कन्सपिरेसी थियोरीमा आधारित जुन राजनीति हो, त्यसलाई नेपालको लार्जेस्ट पार्टीले समर्थन गरेको हुन्छ।
अँ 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 ओके, भनेपछि काङ्ग्रेसले समर्थन गरेको बलमा उनले चाहिँ त्यो बल पाएको कारणले गर्दाखेरि चाहिँ बयान दिन नचाहेका हुन् त्यसो भए।
हामी त त्यसलाई त एक्ज्याक्टली त्यो उहाँको स्ट्रेन्थ, क्याडरको स्ट्रेन्थको आधारमा होइन यो भन्या हुनसक्छ, तर नेपाली जनतामाथि थप अन्याय चाहिँ केपीजीबाट हुनु हुँदैन भन्छु म, होइन? म कुनै एउटा राजनीतिक दललाई अहिले ब्लेम गर्ने पक्षमा छैन, किनभने सिचुएसन चेन्ज भएको छ।
ओके ओके अँ ओके
यो सिचुएसनसँग चेन्ज सिचुएसनलाई हामीले आत्मसात गरेर यो स्पिरिटलाई नेपाली जनताले आज खोजेका के छन्?
अँ अँ
यिनले रोजगारी खोजेका छन्, क्लियर छ नि त कुरो।
रोजगारी खोजेका छन्, भ्रष्टाचार नहोस् भन्ने खोजेका छन्, देशमै बसेर चाहिँ यो देशलाई चाहिँ समृद्धि बनाउन खोजेका छन्, आफ्ना आमा बुवासँग बस्न खोजेका छन्, बस त्यति नै त हो नि नेपाली जनताले खोजेको।
एक्ज्याक्टली, एकदम रोजगार खोजेका छन्। आमा बुवासँग बस्ने कुरो पनि अहिले अब ग्लोबल कन्टेक्स्ट हो, होइन?
बस। अँ अँ
को कोसँग बस्छ त्यो उसको कुरा भयो, तर नेपालमा कमाउने र रमाउने व्यवस्था, म भन्छु कमाउने र रमाउने दुइटै चिज होस् भन्या त हो।
अँ अँ अँ
त्यो मान्छेको नैसर्गिक अधिकार हो नि त।
ओ हो हो
जन्मेपछि अलिअलि गोजीमा पैसा पनि चाहिन्छ, किनभने रेस्टुरेन्टमा गएर खानु पर्यो पैसै चाहिन्छ, सामान किन्नु पर्यो पैसै चाहिन्छ, लुगा राम्रो लाउनु पर्यो पैसै चाहिन्छ, राम्रो शिक्षा दीक्षालाई पैसै चाहियो, होइन?
अँ चाहिन्छ। ओ पैसा चाहिन्छ।
उसले कमाउने ठाउँ पनि पाओस् र कमाएर बाँकी रहेको जुन फुर्सदको समय हो ऊ रमाउन पनि पाओस् फ्रिली, होइन? थ्रेटविहीन लाइफ भनौँ न एउटा, होइन? थ्रेट नभइकन जीवन जिउन खोज्या त यति हो नि। यो दिनलाई हामीलाई आज यो 35 वर्ष त उहाँहरूले सक्नु भएन, जनताले खोजेको त यही हो। अब दिउँ न त भनेर त भन्न पर्यो नि त बाबा, अब दिउँ न त, यो अवसर छ नि त, यो टर्निङ पोइन्ट हो नेपालको इतिहासमा निरग बाबु, एउटा यो ठुलो अवसर हो।
ओके ओके।
तर मलाई के लाग्छ भने
अवसर त हो डाक्टर साहब, तर त्यो अवसरलाई चाहिँ अवसरको रूपमा आएको थियो, गयो, फेरि पुरानैले चाहिँ हातमा गयो भन्ने छ नि त फेरि।
एक्ज्याक्टली त्यसैले मलाई यो अवसर चाहिँ होइन, म एकचोटि यो हाम्रो शिक्षा मन्त्रीको भाषालाई महावीर पुनको भाषालाई सापट लिएर भन्छु, नेपालीको सल्लाह खरानीको डल्ला।
महावीर पुन। डल्ला
यो पनि खरानीको डल्लै हुनेवाला छ, किनभने अहिले पनि देश सही दिशामा राजनीतिक दलहरू र जुन नयाँ वा पुराना यिनीहरू अहिले पनि सही दिशामा छैनन्, कुरा त्यही हो।
भनेपछि यिनीहरू सही दिशामा आउनेवाला पनि छैनन्।
एकदमै
ओके डाक्टर साहब, अर्को कुरा, हिजो मात्रै प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने हाम्रो देशलाई बङ्गलादेश जस्तो बनाउनु हुँदैन, हामी त्यतातिर जानु हुँदैन, हामी सभ्य देश बनाउनुपर्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएछ। प्रधानमन्त्रीज्यूको यो अभिव्यक्तिलाई लिएर कसरी हेर्नुहुन्छ तपाईँले?
उहाँको यो अभिव्यक्तिमा एउटा थ्रेट राजनीतिक
नेताहरूबाट थ्रेट आएको छ।
दलका नेताहरूलाई एउटा थ्रेट हुन सक्छ, किनभने बङ्गलादेशकै इक्जाम्पल उहाँले दिनुभएको छ र बङ्गलादेशमा चाहिँ जस्तै पुरानो प्रधानमन्त्री भागेर भारतमा शरण लिनु परेको, होइन, भारत विरोधी माइन्डसेट बोकेको एउटा युवा नेता राजनीतिज्ञ मारिएको, होइन,
अह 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 फेरि भारत विरोधी गतिविधिहरू बढेका।
बढेका यो सन्दर्भमा नेपाल त्यतातिर जानु हुँदैन भन्ने हुनसक्छ र यसले एउटा थ्रेट नेपाली नेताहरू खास गरिकन काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेताहरूलाई यो थ्रेट उहाँले दिएको हुनसक्छ।
अँ अँ होइन, पुराना नेताहरूले धेरै चुमुक चुमुक नगर है प्रधानमन्त्रीज्यू, हामी सडकमा कार्यकर्ता निकालिदिन्छौँ भनेको कारणले गर्दा यिनीहरूले आन्दोलन गर्न सक्छन्, मेरो सत्ता च्युत हुन सक्छ भन्ने कारणले गर्दा उहाँले त्यो थ्रेट दिनु बोल्नुभयो होला।
अनि यो दुइटै हुनसक्छ।
किनकि यो निर्वाचन भएन भने वा निर्वाचन भयो भने पनि, निर्वाचन भयो वा भएन, यो दुइटै स्थितिमा यो सरकार
जान्छ, फागुन 21 गते जान्छ।
जान्छ होइन। र यसको पनि सरकारबाट गइसकेपछि वा सरकारमा हुँदै अहिले भएका मन्त्रीहरूको पनि सुरक्षाको ग्यारेन्टी छैन।
छैन।
यस्तो स्थितिमा स्वाभाविक रूपमा सबैले आफ्नो, जस्तै बालेनजीहरू, रविजीहरू सबै अहिले आफ्नो सेक्युरिटीको लागि दौडिरहेका छन्, आफ्नो सुरक्षाको चिन्ता हो उहाँहरू सबैलाई अहिले होइन। र अहिलेको मन्त्रीमण्डलका सदस्यहरू पनि सेक्योर छैनन् भन्ने उनीहरूलाई लागेको छ। काङ्ग्रेस कम्युनिस्ट पार्टीका साथीहरूलाई पनि हामी सेक्योर छौँ भन्ने लागेको छैन, उनीहरू पनि सुरक्षित छैनन्।
छैन छैन।
त्यसैले अहिले त सबैलाई एक्जिस्टेन्सियल थ्रेट हो यो। यो एक्जिस्टेन्सियल थ्रेटमा होइन, अस्तित्वको लडाइँ भन्छौँ नि, यो अस्तित्वको लडाइँमा तपाईँ अस्तित्व खोज्नलाई नै मान्छे सङ्घर्ष गरिरहेका छन् र त्यसैले ए मिलौँ मिलौँ, यता मिल्ने उता मिल्ने जुन तानातान छ होइन, कसैलाई प्रधानमन्त्री पहिल्यै चाहिएको छ होइन, कसैलाई होइन तँलाई कहाँ दिन्छु म, म भन्छु भन्ने छ।
हो पहिला म बन्छु भन्ने भइरहेछ।
यो किन हुन्छ त भन्दाखेरि सबैलाई अहिले एक्जिस्टेन्सियल थ्रेट भन्छौँ हामी, उसको अस्तित्वमाथि प्रश्न
प्रश्न उठिरहेछ।
छ हो। यो प्रश्नलाई हामीले सही ढङ्गले यदि हामीले लान सक्यौँ भनेदेखि एउटा स्थिति हुन सक्छ, अन्यथा नेपाल अनएन्डिङ फाइटिङमा होइन र सिद्धान्तविहीन एकता होइन, जसले जो जोसँग मिल्न सक्छ त्यही त्यहीसँग मिल्ने, सिद्धान्तहीनतालाई अगाडि बढाउने कुरो नै हो अब जाने चाहिँ। त्यसैले हामीले खास गरिकन हाम्रो लिबरल भ्यालु बोक्ने, अब हामीहरूले चाहिँ के भन्यौँ भने यो तरिकाले देश चल्नु हुँदैन, किनभने इन्टरनेसनल कम्युनिटी पनि एक किसिमले अगाडि बढेको छ, पहिलाको जस्तो पिसफुल कम्युनिटी छैन अहिले होइन, भारत पनि शान्त छैन अहिले होइन,
छैन छैन, भारत पनि छैन, चीनमा पनि त्यस्तै किसिमको छ, जता छैन
चीन पनि शान्त छैन होइन, खालि इकोनोमिक ग्रोथ मात्रै गर्दा हुन्छ भनेर चीनले पनि कल्पना गरेका छैन, भारतले पनि खालि होइन सम्बन्धहरू बनाऊ र इकोनोमिक ग्रोथ गरौँ, अर्थतन्त्रमा वृद्धि गर्दाखेरि देश एज it is रहन्छ भन्ने छैन।
छैन छैन।
पाकिस्तान त्यस्तै छ, बङ्गलादेश त्यस्तै छ, श्रीलङ्का त्यस्तै छ, खास गरिकन एजियन कन्ट्रीमा यो समस्या छ, युरोपतिर अर्को किसिमको समस्या छ होइन।
छ
यो ग्लोबल कन्टेक्स्टमा अफ्रिकी नेसन्सहरूको आफ्नो पीडा त्यो हिजो अस्ति पनि थियो, आज पनि अर्को किसिमको पीडा छँदैछ।
छ
त्यसैले अहिले ग्लोबल कन्टेक्स्ट नेपालको फेभरमा छैन, पिसको फेभरमा छैन। यस्तो स्थितिमा नक्साबाट देशै विलय हुने स्थिति हुन सक्ने स्थिति अहिले देखिएको छ होइन।
हुन सक्छ।
जस्तै सानो एउटा इक्जाम्पल दिउँ हामी, एकजना कलाकारले चुनाव जिते, जेलेन्स्कीले, उनी आर्टिस्ट हुन्
युक्रेनको कुरा गर्दाखेरि चाहिँ
युक्रेनमा होइन, कलाकारले चुनाव जिते, उनी पपुलर म्यान्डेटका साथ चुनावमा गए, भोट पनि पाए, प्रधानमन्त्री पनि भयो। तर भयो के त भन्दाखेरि लगभग डोनेस्क एरिया रुसको कब्जामा छ, बाँकी 40% भूभाग आज रुसको कब्जामा छ है। अनि भयो चाहिँ के त, अनएन्डिङ फाइटिङमा रुस र युक्रेन प्रवेश गरेका छन्। संसारले युक्रेनलाई सपोर्ट गर्दाखेरि पनि रुस त डगमगाएको छैन, एज it is छ उसको होइन। त्यसैले भोलि आधी भूभाग लगभग त युक्रेनले गुमाइसकेका छ त, अब के को निम्ति जेलेन्स्की प्रधानमन्त्री राष्ट्रपति भइरहने हो त्यहाँको?
गुमाइसकेका छ।
तर अहिले पनि होइन भोल्दोमिर जेलेन्स्कीको सपोर्ट त्यत्तिकै छ।
छ।
त्यसैले मलाई एउटा डर लागेको के छ भने, जस्तै यहीँबाट नेपालमा पनि एकजना हास्य कलाकारले ठुलो इन्भेस्टमेन्ट उहाँको मार्फत मान्छेहरूले गरे
भयो, गरे मान्छेहरूले गरे, अन्तर्राष्ट्रिय के अरे बुद्ध क्रिकेट रङ्गशाला बनाउने कुरा गरे।
होइन, विभिन्न ठाउँमा घर पनि उनले बनाइदिए, कन्ट्रिब्युसन पनि गरे होइन। हुँदाहुँदै उनको हिम्मत हैसियत बढ्यो होइन, टेलिभिजनमा ए गाउँ गाउँमा दौडिन्थे सुन्तलीलाई लिनलाई होइन, अब सुन्तलीका साथ चितवनतिर पुगे, त्यहाँ ठुलै प्रोजेक्ट ठुलो सपना देखे, यसबाट बढी प्रफिट हुने रहेछ भन्ठाने होइन ती कलाकार साथीले। तर आज संसारलाई डुबाएर उनी त फुत्त अमेरिकातिर लगानी गरेर पुगे नि त। त्यसैले म के भन्छु भने राजनीति गर्ने चाहिँ पेसेवर पोलिटिसियनले हो। तपाईँ एकछिनको पपुलिजमलाई होइन, कुनै एउटा मान्छे आयो होइन, ए गाउँ गाउँमा कटुलाएर दौड्या छ, हिँड्या छ होइन, कतै भिडियो खिच्या छ, के पोस्ट गरेका छ, यो आधारमा हामीले राजनीति गऱ्यौँ भने भोलि नेपालको स्थिति युक्रेन भन्दिनँ म, नेपालको नक्सा यही रूपमा रहने स्थिति मैले देखेको छैन। र तपाईँले अघि नै एउटा सन्दर्भ जोड्नु भएको थियो, नेपाल के रहन्छ, सिके राउतहरू त भन्दैछन् त भनेर। सिके राउतहरू फ्रड हुन्, they are fraud people.
फ्रड हुन्,
उनी हिजो पनि नेपालको विरुद्ध हतियार उठाएका मान्छे हुन्। तपाईँ एकचोटि मनमा एउटा कुरो गरिसकेपछि उहाँहरूको मनमा, सिकेजीहरूको मनमा तराई हामी चाहिँ सेकेन्ड ग्रेडेड सिटिजन हौँ भन्ने छ अहिले पनि मनमा। कुरा बुझ्नु भएन? जबकि नेपालमा पनि सेकेन्ड ग्रेडेड पिपुल ठुलो जमात, सेकेन्ड ग्रेडेड पिपुल, तपाईँ हामी सडकमा हिँड्ने त सबै सेकेन्ड ग्रेडेड त हो नि बाबा। उहाँ दुईटा राष्ट्रियता भन्नुहुन्छ, नेपालमा दुईवटा राष्ट्रियता छ भन्नुहुन्छ, टु नेसनालिटीको सिद्धान्त उहाँहरूको छ। र तराईलाई आइसोलेट गर्नुपर्छ भनेर उहाँले सशस्त्र सङ्घर्ष गर्नै भएको हो। नसकेपछि उहाँ जेल परेपछि अनि उहाँले आफूलाई अलिकति सुधार गरेर सांसद हुनुभयो। तर मौका पाउने बित्तिकै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कुखुरालाई तपाईँ ओथारा बस्न दिनुहोस्, कुखुराको फुल पनि दिनुहोस्, हाँसको फुल पनि दिनुहोस्, दुइटैलाई उसले कोरल्छ, दुइटैबाट बच्चा निस्किन्छन्। तर मौका पर्ने बित्तिकै, हिलो देख्ने बित्तिकै हाँस हिलोमा जान्छ, हाँसको बच्चा होइन, त्यहाँबाट त देखियो नि त यो हाँस रहेछ, यो चल्ला रहेछ। पार्न त एउटै आमाले पारेको, एउटैले ओथारा निकाले हो बच्चा त हो।
पारेको, दिएको,
त्यसैले मौका पर्ने बित्तिकै सिके राउतजीहरू आफ्नो मनको भडास निकाल्न थाल्नुहुन्छ। र यसले जनताको बिचमा यदि हामीले यो बोर्डरलाई सेक्युर गर्न सकेनौँ, यदि जनतालाई कन्भिन्स गर्न सकेनौँ, तराई हिमाल पहाड विभिन्न जात जातिका मान्छेलाई कन्भिन्स गर्न सकेनौँ भने छिमेकीहरू जसरी अहिले जुन रूपमा छिमेकमा एउटा द्वन्द्वका साथ छिमेकीहरू अगाडि बढिरहेका छन्, नेपालले त्यो द्वन्द्वलाई खप्ने क्षमता राखेन भने नेपाल यही रूपमा रहन सक्दैन। त्यसैले हामी लिबरलहरूले के भनेका छौँ भने जनतालाई अधिकार दिउँ बाबा, खर्च गर्ने अधिकार दिउँ, तिनलाई उद्योग खोल्ने अधिकार दिउँ, होइन, व्यवसाय गर्ने अधिकार दिउँ, पैसा खर्च गर्ने अधिकार दिउँ, गाडी किन्ने अधिकार दिउँ, घर किन्ने अधिकार दिउँ, काम गर्छ घरको पैसा तिर्छ, काम गर्छ गाडी चढ्छ, गाडीको लोन तिर्छ। ए बाबा यस्तो राम्रो देश छ यो, यसलाई त जम्मैलाई हाँसी खुसी रमाउन दिए भइगयो नि। हामी लिबरलहरूले भनेको त्यही हो, तर साथीहरू सुन्दैनन्।
जनताले पनि सुनेनन्। ओके, नसुनेको कारणले गर्दा आज देश यो अवस्थामा पुगेको छ।
यस्तो छ स्थिति।
ओके, हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै हो। धन्यवाद, नमस्कार।